यस्ता व्यक्तिहरूले थोरै पैसा कमाए पनि, महिनाको 10,000 कमाए पनि 100% करोडौँका मालिक बन्ने गर्छन्। नमस्ते, राधे राधे। आज म तपाईँको हातमा भएको ट्रायङ्गलको बारेमा जानकारी दिनेछु। प्रत्येक एरियामा, प्रत्येक ठाउँमा ट्रायङ्गल भए के फल प्राप्ति गर्नुहुन्छ त प्रत्येक पर्वतहरूमा आज यो भिडियोमा थाहा पाउनुहुनेछ। ढिलो नगरी आउनुहोस्, एकदमै छोटो भिडियो छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, यहाँनिर प्रत्येक पर्वतमा मैले ट्रायङ्गलको साइन बनाएको छु। यो ट्रायङ्गलको साइन जहाँ पनि हुनसक्छ, यो एरियाभरिमा, यता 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 जहाँ कहीँ पनि हुनसक्छ। यो एरियालाई भन्छ बुध पर्वत। यो पर्वत बुध ग्रहको वासस्थान हो भनेर भन्दा पनि हुन्छ। यहाँनिर यदि ट्रायङ्गलको साइन बनेको छ भने तपाईँ रिसर्च क्षेत्रमा अत्यन्तै राम्रो हुनुहुन्छ। तपाईँको सोच्न सक्ने क्षमता पावरफुल छ। तपाईँले सोचेर गरेको काममा कहिले पनि धोका हुँदैन। यस्ता व्यक्तिहरू डक्टरी क्षेत्रमा अत्यन्तै राम्रो गर्ने गर्छन्। यस्ता व्यक्तिहरू समाजसेवा गर्ने खालका हुने गर्छन्। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूलाई साथ सहयोग सपोर्ट गर्ने व्यक्तिहरू पछिबाट अत्यन्तै धेरै हुने गर्छन्। त्यस्तै अब यदि यहाँनिर ट्रायङ्गलको साइन बनेको छ, यो सूर्य पर्वत भन्छन् यसलाई। यस्ता व्यक्तिहरू सरकारी जागिर खाने लायकका हुने गर्छन्। चाहेको अवस्थामा सरकारी जागिर खान सक्ने क्षमताका हुने गर्छन्। तर एकदमै लामो रेखा चाहिँ यहाँनिर हुन पर्यो र रेखासँग टच गरेको हुन पर्यो। मल्टिसिटी कारोबार गर्ने योग रहन जान्छ यस्ता व्यक्तिहरूमा। व्यापार गरेको अवस्थामा टप लेभलको व्यापारी बन्ने योग रहन जान्छ। नेम फेम कमाउने योग रहन जान्छ। सोसल मिडियामा भाइरल हुने योग रहन जान्छ यदि यो एरियामा तपाईँको ट्रायङ्गलको साइन छ भने। त्यस्तै तपाईँको ट्रायङ्गलको साइन यदि यो एरियामा छ भने के हुन्छ त? यस्ता व्यक्तिहरू एकदमै बोलीको पक्का हुने गर्छन्। यिनीहरूले बोलेको बोली लाग्ने गर्छ, गरेको गाली लाग्ने गर्छ। यस्ता व्यक्तिहरूमा कतै न कतै भगवानको साथ हुने गर्छ। यिनीहरूले बोलेर भनेको चिज लाग्ने गर्छ र यस्ता व्यक्ति अत्यन्तै धेरै मेहनती स्वभावका हुने गर्छन्। सानैदेखि मेहनत गरेर काम गरेर यिनीहरू हुर्किँदै अगाडि गएर प्रगति गर्ने योग रहन जान्छ। अत्यन्तै ठुलो प्रगति गर्छन्, तर यिनीहरूको प्रगति ढिलो हुने गर्छ। एकदमै ढिलो स्लो मात्रामा यिनीहरूले पैसा कमाउने गर्छन्। जति उमेर बढ्दै गयो त्यति तीव्र रूपमा पैसा कमाउने योग रहन जान्छ यस्ता व्यक्तिहरूको। र यस्ता व्यक्तिहरू ज्योतिषशास्त्रमा पनि कहीँ कहीँ आबद्ध भएको पनि देख्न मिल्छ। हुन त अन्य रेखाहरू पनि हेर्नुपर्छ र यतिको रेखाले व्यक्तिलाई ज्योतिषशास्त्रतिर पनि कतै न कतै ढकेल्ने योग पनि रहन जान्छ। त्यस्तै हजुरको यहाँनिर यस्तै खालको ट्रायङ्गलको साइन बनेको छ भने के हुन्छ त? यस्ता व्यक्तिहरू राजनीतिमा अत्यन्तै राम्रो गर्ने गर्छन्, राजनीतिज्ञ हुने गर्छन्। यिनीहरू समाजसेवामा बढी ध्यान जाने गर्छ, मान सम्मानको भोगी हुने गर्छन्, मान सम्मान बढी चाहिने गर्छ यस्ता व्यक्तिहरूलाई, इज्जत बढी चाहिने गर्छ यस्ता व्यक्तिहरूलाई। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। तर यिनीहरूमा घमण्ड र इगो बढी आउने भएको कारणले गर्दाखेरि जबसम्म यिनीहरूले घमण्ड र इगो छोड्दैनन् तब कुनै पनि राजनीति फिल्डमा सक्सेस हुँदैनन्। त्यस्तै यहाँनिर हेर्नुभएको होला ट्रायङ्गलको साइन। यो भित्री मङ्गलमा ट्रायङ्गलको साइन भएका व्यक्तिहरू अत्यन्तै भाग्यमानी हुने गर्छन्। यस्ता व्यक्तिहरू आर्मी पुलिसमा गएर देशको सेवा गर्ने खालका व्यक्ति हुने गर्छन्। यस्ता व्यक्तिहरूमा विशेष गरिकन बोलीको प्रभाव अति धेरै पर्ने गर्छ। यस्तो खालको ट्रायङ्गल भएको व्यक्तिको पैतृक सम्पत्ति पनि राम्रै रहने गर्छ। अझ हेर्ने भने यहाँनिर कतै पनि बक्सको साइन छ भने त 100% पैतृक सम्पत्ति धेरै हुने गर्छ। शारीरिक ऊर्जा अत्यन्तै धेरै आउने गर्छ। त्यस्तै यो एरिया अर्थात् यो शुक्र पर्वत, यो शुक्र पर्वतमा यहाँनिर ट्रायङ्गलको साइन बनेको छ भने यस्ता व्यक्तिहरूमा सेयर मार्केट अत्यन्तै राम्रो रहने गर्छ। यिनीहरू देख्दा अत्यन्तै सुन्दर हुने गर्छन्, अट्र्याक्टिभ हुने गर्छन्, बडी स्ट्रक्चर यिनीहरूको राम्रो रहने गर्छ, यिनीहरूप्रति विपरीत लिङ्गीहरू मोहित रहने गर्छन्। अत्यन्तै शुभ साइन मान्ने गरिन्छ। यस्ता व्यक्तिहरूले स्वदेशमा बसेर पनि विदेशी डलर कमाउने क्षमताका हुने गर्छन्। यस्ता व्यक्तिहरू विदेश गएर पनि राम्रो पैसा कमाउने योग रहन जान्छ। अझ यो उठेको छ भने त गाडी घोडा मोटर प्राप्तिको योग अति सुन्दर हुने गर्छ। त्यस्तै तपाईँको यहाँनिर ट्रायङ्गलको साइन बनेको छ भने यस्ता व्यक्तिहरूको बाल्यकाल अत्यन्तै सुखमय जाने गर्छ। अत्यन्तै धेरै हार्ड वर्कर टाइपका रहने गर्छन्। 35 वर्ष पछाडि यिनीहरूको सफलता राम्रो रहने गर्छ। यस्ता व्यक्तिहरू विशेष गरिकन गेमतिर, यो स्पोर्टतिर जाँदा अत्यन्तै राम्रो रहने गर्छ। यिनीहरूको लागि स्पोर्ट अत्यन्तै बेस्ट मान्ने गरिन्छ। त्यस्तै चन्द्रमामा यहाँनिर ट्रायङ्गलको साइन छ भने आमासँग सम्बन्ध राम्रो रहने गर्छ। पानी यस्ता व्यक्तिलाई सुट्ने गर्छ। पानीसँग सम्बन्धित व्यापार व्यवसायमा राम्रो लाभ प्राप्ति गर्ने गर्छन्। विदेशमा गएर जग्गा जमिन जोड्ने र सेटलमेन्ट हुने योग अत्यन्तै राम्रो रहने गर्छ।
अरू रेखालाई पनि ध्यान दिनुपर्छ। यो साइन अत्यन्तै बेस्ट मान्ने गरिन्छ। त्यस्तै बाह्य मङ्गलमा ट्रायङ्गलको साइन, यस्तै बाह्य मङ्गलमा पनि ट्रायङ्गलको साइन तपाईँको पनि देखिएको छ भने यस्ता व्यक्तिहरू आर्मी पुलिसमा जान सक्छन्, तर यिनीहरू नेपालमै स्वदेशमै आर्मी पुलिस भन्दा पनि बाह्य अरू कुनै पनि देशमा, अरू कुनै पनि देशको आर्मी पुलिस बन्न सक्छन्। इन्डियन आर्मी, ब्रिटिस आर्मी यस्तो क्षेत्रहरूमा गएर अप्लाई गर्नुभयो भने आर्मी बन्ने लगभग लगभग स्योर रहने गर्छ। यहाँनिर तेर्सा रेखा चाहिँ हुन हुँदैन, त्यो चाहिँ ख्याल गर्नु पर्यो। र सबैभन्दा सुन्दर यदि बिचमा यस्तै तपाईँको ट्रायङ्गलको साइन छ भने के मान्ने त यसलाई? यो अत्यन्तै सुन्दर लाइन हो। यस्तै खालको भाग्यरेखामा यस्तो मजाको ट्रायङ्गल त बनेको छ भने त यसलाई मैले सुनमा सुगन्ध भन्ने गर्छु। यस्ता व्यक्तिहरूले थोरै पैसा कमाए पनि, महिनाको 10,000 कमाए पनि 100% करोडौँको मालिक बन्ने गर्छन्। यस्ता व्यक्तिहरूको इन्भेस्टमेन्ट पावर एकदमै हाई लेभलको हुने गर्छ। यस्तो साइन भएको व्यक्तिहरूले कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन। यस्ता व्यक्तिहरूमा अरू कुनै पनि धब्बाहरू नहोस्। यदि यस्तो धब्बाहरू छ भने त अर्थ अर्कै लाग्ने गर्छ, तर यस्तै सिम्पल साइन र आनन्दको साइन छ भने यो मनी ट्रायङ्गलले तपाईँको लाइफ बदलिदिन्छ। यो अत्यन्तै शुभ मनी ट्रायङ्गल मान्ने गरिन्छ। आशा छ यहाँ भएका सबै ट्रायङ्गलको साइनको बारेमा जानकारी हजुरले पाइसक्नु भएको होला। यहाँमध्ये कुनै न कुनै ट्रायङ्गलको साइन तपाईँको हातमा पक्कै छ। यदि छ भने कुन ट्रायङ्गल छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। आउने भिडियोमा हजुरको कमेन्टको आधारमा कमेन्ट हेरेर मैले भिडियो बनाउने नै छु। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।